अहिले पार्टी सभापति हारेको खण्डमा शेरबहादुरको नैतिकताले प्रधानमन्त्री बस्नै पाइँदैन भनेर होहल्ला गर्नेवाला छन् सबैले। त्यस कारणले पनि प्रधानमन्त्री जित्नु मेरो आवश्यक छ, के अरे यो पार्टी सभापति जित्नु आवश्यक छ। पार्टी सभापति जितेन भने पार्टी सभापति नजित्नेले के देश चलाउँछ भन्छ, के प्रधानमन्त्री बन्न सक्छ भन्छ। त्यसले पनि चाहिँ नि अहिलेको बेला मैले कसैका मेरो खिलाफमा उठेका उम्मेदवारको पनि मेरो विरोध होइन, तर यति अब मेरो अन्तिम बेला हो यो। मैले ओलीलाई हटाएर प्रधानमन्त्री बन्न सफल भएको छु। यदि म जितेको खण्डमा मात्रै यो पार्टीलाई नेपालमा पुरा यो पार्टीको सरकार सबै ठाउँ गाउँदेखि माथिसम्मको सरकार बनाउन म सक्नेछु। त्यसै कारण चाहिँ मैले पार्टी सभा जित्न आवश्यक छ। नभएको घटना भोलिपल्ट शेरबहादुर हार्यो, हारलाई क्या बनाउने भनेर भोलिपल्टै अरूले मलाई हटाउन लाग्दछन् प्राइम मिनिस्टरबाट। प्रधानमन्त्री हटेपछि तपाईँले देख्नु भएको छ अघिल्लोपल्ट के भएको थियो हालत। त्यस कारण प्राइम मिनिस्टर नेपाली काङ्ग्रेस हुन आवश्यक छ, मैले हुन आवश्यक छ। यही कुरा तपाईँहरू सबैलाई भनेर गर्नु होला भन्ने कुरा हो।